नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। तेस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 2 नम्बर प्रदेशका 8 जिल्लाका 136 स्थानीय तहमा अहिले मतदान भइरहेको छ। अधिकांश स्थानीय तहमा मतदान शान्तिपूर्ण रूपमा नै भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। आफ्ना प्रतिनिधि चुन्न मतदाता बिहानैदेखि लाइनमा बसेका छन्। 2 नम्बर प्रदेशमा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका छन्। 6627 पदका लागि 37,236 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचनलाई मध्यनजर गर्दै 70,000 सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। यस्तै मतदान केन्द्रमा 31,500 कर्मचारी खटिएको निर्वाचन आयोगले जनाएको छ। साँझ 5 बजेसम्म चल्ने निर्वाचनका लागि 3,578 मतदान केन्द्रको व्यवस्था गरिएको छ। 2 नम्बर प्रदेशमा 26,64,950 मतदाता रहेका छन्। मन्त्री परिषदको बैठक बसिरहेको छ। स्थानीय तह निर्वाचनका कारण प्रधानमन्त्री सहित मन्त्रीमण्डलका अधिकांश सदस्यहरू 2 नम्बर प्रदेशका जिल्लामा रहेकाले लामो समयपछि आज मन्त्री परिषद बैठक बस्न लागेको हो। सिंहदरबारमा जारी बैठकमा राष्ट्रसङ्घीय महासभामा प्रधानमन्त्रीको भोलिदेखि हुने भ्रमणको एजेन्डालाई अन्तिम रूप दिने विषयमा छलफल भइरहेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। त्यस्तै बैठकमा मन्त्रालयगत नियमित एजेन्डाका साथै सङ्घ र प्रदेशसभा निर्वाचन तयारीबारे समेत छलफल भइरहेको छ। मन्त्री परिषदको आजको बैठकमा ओइल निगमको जग्गा खरिद प्रकरणमा दोषी पाइएका कार्यकारी प्रमुख गोपाल खड्काको बर्खास्तीबारे समेत छलफल हुने स्रोतले बताएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डलले कार्यकारी प्रमुख खड्कालाई बर्खास्त गर्ने बारे प्रस्ताव मन्त्री परिषदको बैठकमा लैजानुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दोस्रो संविधान दिवसको पूर्व सन्ध्यामा सभामुख ओमसरी घरतीले आज अपराह्न चियापानको आयोजना गर्नुभएको छ। नेपालको संविधान 2072 जारी भएको भोलि 2 वर्ष पूरा हुँदैछ। मुलुकका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 72 साल असोज 3 गते नयाँ संविधान जारी गर्नुभएको थियो। राजधानीको बानेश्वर स्थित संसद भवनमा अपराह्न 4 बजे हुने चियापन कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, मन्त्रीमण्डलका सम्पूर्ण सदस्य, राजनैतिक दलका नेता, कूटनीतिक क्षेत्रका व्यक्तिहरूलाई आमन्त्रण गरिएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। चौथो राष्ट्रिय परिवार नियोजन दिवस आज विभिन्न कार्यक्रम गरी मुलुकभर मनाइँदैछ। व्यवस्थित परिवार स्वास्थ्य र विकासको आधार भन्ने नाराका साथ सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले विभिन्न सचेतनामूलक कार्यक्रम गरी दिवस मनाउँदैछन्। दिवसका अवसरमा सरकारले बिहान राजधानीको टेकु स्थित स्वास्थ्य सेवा विभागमा कार्यक्रमको आयोजना गरेको छ। परिवार नियोजनको महत्व र यसका बारेमा थप पैरवी र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ सरकारले सन् 2014 सेप्टेम्बर 18 तारिकमा यो दिवस मनाउने निर्णय गरेको थियो। सन् 2020 सम्ममा परिवार नियोजनको सेवाबाट वञ्चित भएका महिला पुरुषका परिवार नियोजनको सेवा पुर्याउने अभियानका साथ सरकारले विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।